नमस्ते। आजको यो एक्सप्लेनरमा हामी नेपालको शिक्षा क्षेत्रको एउटा एकदमै पेचिलो र हामी सबैले चासो राख्नै पर्ने विषयमा कुरा गर्दैछौँ। हाम्रा सरकारी विद्यालयहरू हिजो कस्ता थिए, आज के हुँदैछ र भोलि कस्ता हुन सक्छन्। खासमा भन्ने हो भने शिक्षा भनेको कुनै पनि समाजको जग नै हो नि, होइन र? जब यो जग नै हल्लिन्छ, सिङ्गो देशको भविष्य कता जाला भनेर सोच्न बाध्य भइन्छ। आउनुहोस्, आज यही कुरालाई अलिक गहिराईमा बुझौँ। आजको यस एक्सप्लेनरमा हामी मुख्यतया यी चारवटा कुराहरूमा केन्द्रित हुनेछौँ। सुरुमा सरकारी विद्यालयको अहिलेको यथार्थ अवस्था हेर्नेछौँ। त्यसपछि काठमाडौँमा भइरहेको एउटा चासोलाग्दो सुधार मोडेलको चर्चा गर्नेछौँ। अनि त्यसलाई देशभर कसरी लागू गर्न सकिन्छ भन्ने एउटा खाका र अन्त्यमा हाम्रो शैक्षिक भविष्यको दिशा कता छ भनेर विश्लेषण गर्नेछौँ। ल, अब ढिला नगरी विषयवस्तुतिरै लागौँ। सबैभन्दा पहिले हाम्रा सरकारी विद्यालयको अवस्था अहिले ठ्याक्कै कस्तो छ त? बितेको एक दशकमा के कस्ता कुरा फेरिए र कुन कुन चुनौती अझै पनि पहाड जस्तै उभिरहेका छन्, त्यहाँबाट सुरु गरौँ। एकचोटि करिब 10 वर्ष अगाडिको समयलाई सम्झ्यौँ त। सन् 2015तिर हाम्रो मुख्य समस्या के थियो? विद्यालयसम्मको पहुँच नै थिएन, त्यसमाथि विनाशकारी भूकम्पले संरचनाहरू भताभुङ्ग बनाएको थियो। प्रविधिको त नामो निशानै थिएन भन्दा पनि हुन्छ। तर आज 2025, 2026तिर आइपुग्दा नि समस्याको रूप पुरै फेरिएको छ। अहिले भौतिक पहुँचको त्यति ठूलो समस्या छैन, तर गुणस्तरको खाडल भने एकदमै गहिरो बनेको छ। शिक्षकहरू कक्षामा नभेटिने अनि पढाइ पनि खालि परीक्षा पास गर्नलाई मात्रै घोक्नुपर्ने। सुन्दा पनि अलिक दिक्क लाग्ने अवस्था छैन त? तर पर्खनुहोस्, सबै कुरा त्यति निराशाजनक मात्रै पनि छैनन्। यो बितेको 10 वर्षमा केही गजबका कामहरू पनि पक्कै भएका छन्। जस्तै विद्यालय जाने बालबालिकाको भर्ना दर ह्वात्तै बढेको छ, निशुल्क शिक्षाको दायरा फराकिलो भएको छ, अनि सहरतिरका स्कुलहरूमा त कम्प्युटर र इन्टरनेट पनि पुगिसक्यो। अभिभावकहरू पनि पहिलेभन्दा धेरै सचेत हुनुभएको छ। यसले हामीलाई एउटा आशा के दिन्छ भने यदि साँच्चीकै अठोट गर्ने हो भने प्रणालीगत सुधार पक्कै पनि सम्भव छ। यी सुधारहरू हुँदाहुँदै पनि एउटा एकदमै तितो सत्य के हो भने सरकारी विद्यालयप्रतिको जनविश्वास लगातार ओह्रालो लागिरहेको छ। यो चित्रले पनि त्यही कुरा एकदम प्रष्ट पार्छ। चरम राजनीतिक हस्तक्षेप र कमजोर जवाफदेहिताले गर्दा आज धेरैजसो अभिभावकका लागि सरकारी स्कुल भनेको अरू कुनै विकल्प नभए मात्रै पढाउने ठाउँ, अर्थात् अन्तिम विकल्प जस्तो बन्न पुगेको छ। भौतिक सुविधा वा भित्तामा रङ लगाएर मात्रै मानिसको मन जित्न सकिँदैन भन्ने कुरा यहाँबाट छर्लङ्ग हुन्छ। अब यो गिर्दो जनविश्वासलाई कसरी उकास्ने त? यसै सन्दर्भमा हामी काठमाडौँ शिक्षा मोडललाई एउटा स्थानीय केस स्टडीको रूपमा हेर्नेछौँ। वर्षौंदेखि हाम्रो दिमागमा एउटा छाप के बसेको थियो भने सरकारी स्कुल भनेकै कमसल हुन्छन्। तर पछिल्लो समय काठमाडौँमा चालिएका केही कदमहरूले यो सोचलाई बिस्तारै बदल्दैछन्। अहिले मानिसहरूले होइन, सरकारी स्कुलमा पनि सुधार हुँदैछ है भन्न थालेका छन्। विद्यालयहरूमा प्रतिस्पर्धा सुरु भएको छ र खालि नम्बर ल्याउने मात्र होइन, सिप सिक्ने कुरामा जोड दिन थालिएको छ। यो भनेको साँच्ची नै एउटा ठूलो माइन्डसेट सिफ्ट हो। यो मोडलको एउटा साँच्ची नै लोभलाग्दो पक्ष भनेको किताबरहित शुक्रबार अर्थात् बुक फ्री फ्राइडे हो। यो सुन्दैमा कति रमाइलो सुनिन्छ। यसले के गर्यो भने हप्ताको एक दिन भए पनि विद्यार्थीलाई त्यो घोक्ने परम्पराबाट पुरै बाहिर निकाल्यो। किताबका ठेली पन्छाएर व्यवहारिक, विद्यार्थी केन्द्रित र सिपमूलक कुराहरू सिक्ने वातावरण बन्यो। जीवनमा काम लाग्ने कुरा सिक्नलाई यो एउटा गजबको सुरुवात हो नि। अब यहाँनिर देखाइएको यो 10%को आँकडालाई हेरौँ। यो साधारण नम्बर मात्र होइन है, यो त एउटा कडा नियम हो जसले निजी विद्यालयहरूमा 10% छात्रवृत्ति अनिवार्य रूपमा लागू गराएको छ। यसको मुख्य उद्देश्य भनेकै आर्थिक रूपमा विपन्न तर जेहेन्दार विद्यार्थीहरूलाई पनि राम्रो शिक्षाको पहुँच दिलाउनु हो। यो शैक्षिक समानताको दिशामा एकदमै अर्थपूर्ण कदम हो। यी बाहेक पनि काठमाडौँ मोडेलमा थुप्रै कुराहरू छन्, जस्तै सबै सरकारी स्कुलहरूलाई नमुना विद्यालय बनाउने महत्वाकांक्षी योजना, अनि पूर्वाधारको कुरा गर्दा ठूला भवन मात्र होइन, विद्यार्थीलाई नभई नहुने सफा शौचालय जस्ता आधारभूत आवश्यकतामा निकै ध्यान दिएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त शिक्षा क्षेत्रलाई राजनीतिका ती फोहोरी खेलहरूबाट टाढा राख्ने निकै कडा प्रयास भइरहेको छ। काठमाडौँमा देखिएका यी सफलताहरूलाई देशैभरि कसरी लागू गर्न सकिएला त? आउनुहोस्, अब एउटा प्रस्तावित राष्ट्रिय सुधारको 10 बुँदे खाकामाथि छलफल गरौँ। यो खाकाको पहिलो आधा भागले शिक्षाको जग नै बलियो बनाउने कुरा गर्छ। पहिलो त शिक्षकहरूलाई दिने तालिममा पुरै क्रान्ति नै ल्याउनु पर्ने देखिन्छ।
दोस्रो, आजको जमाना सुहाउँदो कोडिङ र वित्तीय साक्षरता जस्ता सिपहरू पाठ्यक्रममै हुनुपर्छ। अनि विद्यालयलाई पूर्ण रूपमा राजनीति मुक्त राख्दै आधुनिक प्रयोगशाला, पुस्तकालय र डिजिटल सिकाइको विस्तार गर्नु त नितान्त आवश्यक छ। बाँकी पाँचवटा बुँदा पनि उत्तिकै महत्त्वपूर्ण छन् है। शिक्षालाई स्थानीय परिवेशसँग जोड्ने, विद्यालयको हरेक गतिविधिमा अभिभावकहरूलाई सहभागी गराउने र निर्णय प्रक्रियामा विद्यार्थीको आवाज पनि सुन्ने प्रणाली बसाल्नुपर्छ। यी सबै कुराहरू राम्ररी हुँदै गयो भने नि त्यो गुमेको जनविश्वास आफै फर्केर आउँछ अनि बल्ल हाम्रा सरकारी स्कुलहरू फेरि सबैको पहिलो रोजाइ बन्न सक्छन्। अब हामी यो एक्सप्लेनरको अन्तिम र सबैभन्दा गम्भीर भागमा आइपुगेका छौँ। हाम्रो शैक्षिक भविष्य कता जाँदैछ? हामी अहिले एउटा यस्तो दोबाटोमा उभिएका छौँ जहाँबाट चालिने कदमले आउने कैयौँ पुस्ताको भाग्य कोर्नेछ। यहाँ दुईवटा स्पष्ट बाटाहरू छन्। पहिलो, यदि हामीले अहिले पनि केही गरेनौँ भने के हुन्छ? उच्च शिक्षा र रोजगारीको खोजीमा विद्यार्थीहरू विदेशिने क्रम अझै डरलाग्दो रूपमा बढ्नेछ, सिपको अभावले देश खोक्रो हुनेछ र सरकारी स्कुलहरू बिस्तारै सान्दर्भिकता विहीन हुनेछन्। तर दोस्रो बाटो, यदि यी प्रस्तावित सुधारहरू देशभरि लागू भए भने नि देशैभर एउटा सिपमूलक शिक्षा प्रणालीको विकास हुनेछ। परीक्षाको त्यो अनावश्यक तनाव कम हुनेछ र निजी स्कुलप्रतिको हाम्रो बाध्यकारी निर्भरता पनि धेरै हदसम्म घट्नेछ। यो तस्विरले देखाए जस्तै यदि सुधारका यी लहरहरू साँच्चै नै देशव्यापी बने भने हाम्रो शैक्षिक गुणस्तरले एउटा जादुमय उचाइ लिन सक्छ। यद्यपि मुख्य चुनौती भनेको नीतिहरूलाई काठमाडौँका चिल्ला सडकमा र कागजमा मात्र सीमित नराखी दूरदराजका गाउँहरूसम्म पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्नु हो। अन्त्यमा म यहाँहरूलाई यो एउटा एकदमै शक्तिशाली भनाइ छोडेर जान चाहन्छु। नेपालका सरकारी विद्यालयहरू आफैमा जन्मजात कमजोर थिएनन्, हामीले तिनलाई कमजोर बनाएका हौँ। यसले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। यदि साँच्चै नै इमान्दार नेतृत्व, सही प्रणाली र सकारात्मक सोचको सङ्गम हुने हो भने के हाम्रा सरकारी विद्यालयहरू फेरि एकपटक सिङ्गो नेपालको सबैभन्दा बलियो र भरपर्दो स्तम्भ बन्न सक्दैनन् र? यसमा पक्कै सोच्नुहोला। यो एक्सप्लेनरमा हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।